तपाईँ हो हो तपाईँले भन्नुभयो
सहकारी ठगहरूलाई के सबै उन्मुक्ति दिने त? यो प्रश्न हो मेरो। तपाईँ अलिकति कि बोल्नु डराउनुहुन्छ कि हर्कराज साम्पाङलाई मात्रै पेल्ने हो तपाईँ?
होइन, ठिक छ।
बालेन शाह सम्माननीय प्रधानमन्त्रीसँग चाहिँ के डराउनुहुन्छ कि के हो?
होइन, देशै बेच्छु भनेर आयो भने न्यायाधीशले बचाउँदैन। म आइज भनिदिन्छु, देशै बेच्छु भने तपाईँको हामी छौँ, सुदन किराँती हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ, तपाईँ हामी छौँ, देश बेच्न कसैले पनि पाउँदैन।
सहकारी ठगहरू सबैलाई सफाइ दिने हो त?
होइन, यो विषयमा चाहिँ तपाईँको अहिले पनि मैले भने नि अलिकति अनभिज्ञ छु, किनभने सरकारले गरेको निर्णयलाई मैले अध्ययन बिना अध्ययन तपाईँलाई चाहिँ एउटा जवाफ दिँदाखेरि तपाईँको जतिको जिम्मेवारी मिडियालाई पनि भार पर्न सक्छ क्या।
तपाईँ धेरै भनौँ न क्षेत्रमा आबद्ध हुनुहुन्छ, सङ्घ संस्थामा धेरै भनौँ न संस्था हुँदै अध्यक्ष भइसक्नु भएको व्यक्ति हो तपाईँ, अभियन्ता पनि हो, प्रखर हो, तपाईँ पनि राजनीति गर्नुहुन्छ। तर अहिले पछि तपाईँ राजनीति गर्दाखेरि मेरो विचारमा कि त राजसभामा जानुहुन्छ कि त श्रम संस्कृति पार्टीमा। त्यो राजनीतिमा तपाईँलाई दबाब नहुने तरिकाले तपाईँ अहिले आम जनता भएर बोलिदिनु न, सहकारी ठगहरूको मुद्दा दर्ता हुनुपर्छ कि फिर्ता हुनुपर्छ भन्ने प्रश्न हो क्या मेरो।
होइन, यो त दर्ता छ नि तपाईँको, यो त धेरै वर्ष अगाडिदेखि चाहिँ अदालतमा दर्ता आइसकेको छैन। प्रमाण आइसकेपछि यो विषयमा पनि हामी खोज अनुसन्धान गरेर हामी यो विषयमा बोलौँला भन्ने हो।
जिल्ला अदालतले जस्तो फेरि अब सर्वोच्चले पनि त्यसरी नै फिर्ता गरिदियो भने त सफाइ पायो होइन र के के हो सर?
फेरि जान्छ उच्च अदालत पाटनमा जान्छ, त्यसपछि फेरि सर्वोच्चमा जान्छ, हेरफेर हुन्छ यो मुद्दाको।
जिल्ला अदालतले त फिर्ता गरिसक्यो त, यही प्रश्न मैले तपाईँलाई दोहोऱ्याइराखेको छु।
हो, यो विषयमा मैले तपाईँलाई पनि पत्रकारज्यू अहिले बिना आधारको बिना तथ्य मैले तपाईँको जस्तो जिम्मेवारी मिडियालाई मैले चाहिँ उत्तर दिँदाखेरि भोलि तपाईँकै मिडियाको पनि एउटा चाहिँ हामीले शिरतुक राख्नुपर्ने हुन्छ।
तपाईँ सरकारसँग डराउनु भयो, प्रतिपक्षलाई म चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ होइन जे पनि, यही देखियो त।
होइन, मैले त्यसरी बोलेको छुइनँ, यथार्थ बोल्नुपर्छ मैले।
हर्कराज साम्पाङ माननीयज्यूलाई तपाईँले वडा अध्यक्ष बन्नुसम्म पनि नभएको हैसियत भएको भन्ने व्यक्ति, अब यो सहकारी ठगको बारेमा तपाईँले अब यो मुद्दा फिर्ता भएकोमा बोल्नु नसक्नु भनेपछि त तपाईँले पनि त सानोलाई मात्रै त हेप्नु हुँदो रहेछ, कमजोरलाई मात्रै।
होइन, हर्क साम्पाङलाई सुन्नु न, माननीय हर्क साम्पाङलाई सानो हामीले कहिले पनि भनेका छैनौँ।
आम जनताहरूले यही बुझ्छ नि यो त।
पहिला कुरा त तपाईँको प्रश्न फिर्ता लिनुहोस्।
प्रश्न त किन फिर्ता लिनु, म गर्दै गर्दै मेरो प्रश्न गरेपछि म फिर्तै लिँदिनँ।
माननीय हर्क साम्पाङलाई हामीले सानो सोचेको छैनौँ।
वडा अध्यक्ष हैसियत पनि बन्ने थिएन उहाँको भनेर बोल्नु भएको छ तपाईँले।
होइन
त्यो के एआईले बनाएको भिडियो सर त्यो?
होइन, पहिला त होइन, त्यो मैले बोलेको कुरा हो, मैले बोलेको मैले स्वीकार्छु, म माफ माग्दिनँ, किन भन्दा राजनीतिमा आग्रह पूर्वाग्रह हुँदैन।
तपाईँले माफ माग्नुहुन्छ कि माग्नुहुन्न? अब
भोलि राजनीतिमा एउटै ट्र्याकमा पनि हिँड्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा म माफ माग्दिनँ, किन भन्दाखेरि उहाँले पनि मलाई धरानमा चाहिँ तिमीले फोटो खिच्नुभयो, तपाईँले बोलाएकोमा चाहिँ आउनुपर्छ र मैले बोलाएकोमा आउनुहोस् भन्दाखेरि उहाँले मलाई माफी माग्छु भनेर बोलाएपछि माफी माग्नु भएन नि त।
हजुर, तपाईँले चाहिँ मेरो प्रश्नमाथि कहाँ त्रुटि देख्नुभयो र मैले फिर्ता लिनु भन्नु?
होइन, तपाईँले
प्रधानमन्त्री बन्नुको लागि 138 सिट हुनुपर्छ। म त संविधान पनि पढेको पत्रकार हो नि।
होइन, म मान्छु, तपाईँलाई सम्मान गर्छु।
उहाँहरूको अहिले 60 सिट छ, अर्को जोडी 100 सिट होला, 50 सिट होला, त आफ्नो ठाउँमा छ। तर मैले हर्कराज साम्पाङ वडा अध्यक्ष नै हुँदैन, नहुने भएको हैसियत भएको भन्ने व्यक्ति तपाईँले जस्तो भन्दै त हिँडेको छैन नि सर।
हो, तपाईँको प्रश्न एकदम तपाईँको होइन, तपाईँको प्रश्न एकदम गम्भीर छ।
तपाईँ सहकारी ठगहरूको किताबमा भिन्नु भएन आजदेखि।
सहकारीको विषयवस्तुलाई मैले अध्ययन गरेको छुइनँ, त्यसलाई गम्भीर तरिकाले अध्ययन गरेर साँच प्रमाण के छ त ती कुराहरूलाई पनि हामीले एकचोटि अध्ययन गर्नुपर्दछ।
के छ प्रमाण? तपाईँले एमाले सहयोग गरेर हर्कराज साम्पाङले धरानको मेयर जित्यो भन्ने प्रमाण छ कि?
होइन, प्रमाण त छ नि, म धरान गएर
10 वर्ष 15 वर्ष उहाँले त्यत्रो अभियन्ता भएर आन्दोलन गरेर हिँडेको देख्नु भएन तपाईँले?
हो, एकदमै उहाँले अभियान गर्नुभएको छ, उहाँले सङ्घर्ष आफ्नो ठाउँदेखि
तपाईँलाई यस्तो एउटा आरोप लागेको छ सर, तपाईँ जुन पार्टी शक्तिमा आउँछ त्यतै ढल्किन्छ, जता मल्खु त्यतै ढल्को हो तपाईँ।
त्यो पनि जनताहरूले गरेको निर्णय हो, त्यसलाई पनि म सम्मान गर्दै के सुन्नु,
जनताहरूले मात्रै होइन, तपाईँलाई एक थरी पत्रकार साथीहरूले पनि रासपाको व्यक्ति लक्ष्मण राई भनेर भन्नुहुन्छ, कतिको यसलाई?
अब म एउटै व्यक्तिलाई कतिले अब रासोपाको भन्छ, कतिले एमालेको भन्छ, कतिले चाहिँ श्रम संस्कृति पार्टीको भन्छ। म एकजना व्यक्ति छु, तर जनताको पक्षमा, राष्ट्रियको पक्षमा बोल्ने भएको कारणले हुनसक्छ।
हजुर हजुर हजुर,
किन भन्दाखेरि म सत्यता यथार्थ बोल्छु नि त पत्रकारज्यू।
तपाईँ रासपाको पनि रवि दाईपट्टिको होइन, बालेन साहब कित्ताको चाहिँ भन्छ।
होइन, आकलन गर्नु जनताले पायो, किन भन्दाखेरि सर्वभौम सत्ता र सर्वशक्तिमानै जनता भएको कारणले जनताले मलाई त्यसरी एउटा पद भिराउँछ भने म त सम्मान योग्य म लिन तयार छु।
अब अभियसली सर, अभियसली श्रम संस्कृति पार्टीका नेताहरू जितेन राई सरहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले जबरजस्ती चन्दा उठाएको होइन, देश विकासको लागि हो, आफ्नो इच्छाले सहयोग गर्ने हो। तर जो व्यक्तिहरू चाहिँ हुन्छ चन्दा उठायो भनेर क्युआरको काण्ड बजारमा ल्याउनुहुन्छ, उहाँहरूले चाहिँ एक रुपियाँ पनि दिएको छैन भनेर उहाँहरूले पटक पटक बोल्नुहुन्छ। तपाईँ नै हो नि त यो क्युआरको बारेमा धेरै बोल्ने त।
होइन, क्युआरको बारेमा मैले भन्दा पनि आम नेपाली जनताहरूले उठाइसकेका आवाज मैले बुलन्द मात्रै गरिदिएको हो।
हजुर, नाम भन्नुहोस् न, आम नेपाली जनता भन्ने।
आम नेपाली जनता त तपाईँले सोसियल मिडियामा हेर्नुहोस् न, अहिले युकेबाट त हिजो अस्ति चाहिँ 5 करोड दिएँ भनेर आएर सोसियल मिडियामा देख्यो, के प्रमाण हो त्यो हामीसँग प्रमाण नभएको। तर सोसियल मिडियामा आइसकेपछि हामीले त्यो कुरा के हो भनेर आलोचना र खबरदारी मात्रै गरे हो।
सुम्निमा पाडुहाङ मूर्ति निर्माणको लागि हो सर त। हजुर, तपाईँले हर्कराज साम्पाङ अब माननीयज्यू है, अहिले संसदीय पार्टीको संसदीय अध्यक्ष पनि हुनुहुन्छ उहाँ। सामाजिक सञ्जालमा अहिले त तपाईँले जुन मिडियामा बोल्नुभयो, हर्कराज साम्पाङज्यू चाहिँ वडा अध्यक्ष जित्ने हैसियत पनि थिएन, वडा अध्यक्ष भएको भए राम्रो हुन्छ भन्नुभएको छ। तपाईँले माफ माग्नुहुन्छ कि माग्नुहुन्न अब हर्कराज साम्पाङज्यूलाई?
होइन, राजनीतिकमा कुनै स्थायित्व शत्रु मित्र हुन्न।
अभियसली।
भोलि हाम्रो सम्भावता राम्रो भयो भने उहाँमा कति क्षमता छ त? किन भन्दा उहाँले पनि गएको दिनमा त विरोध नगरेको होइन, तुरुप नफाले होइन।
हजुर,
यो सबै सिकाउने गुरु नै हर्क साम्पाङजी हुनुहुन्छ।
तर तपाईँ एकचोटि धरान भिजिट गर्नु जाँदाखेरि फोटो खिच्नु ने बेला एकदमै विवाद भएको थियो। तपाईँलाई हर्कराज माननीयज्यूले चाहिँ यता आउनुहोस् भन्दा तपाईँ मान्नु भएन नि। खास तपाईँ हर्क साम्पाङसँग भिडेर के चर्चा परिचर्चामा आउने हो सर?
होइन, भिडेर उहाँसँग चर्चामा आउनु सक्ने मेरो त्यत्रो ल्यागत नहोला।
हजुर
उहाँलाई मैले के चाहिँ एउटा चाहिँ अनुरोध गर्छु भनेदेखि विभेदको कुनै पनि विभेदको राजनीति नगरिदिनु होला भन्छु। जसरी म पाँचथरदेखि त्यहाँसम्म आउँदै गर्दा उहाँले मलाई चाहिँ मैले चाहिँ माननीयज्यू फोटो खिच्छु अथवा पार्टी अध्यक्षज्यू फोटो खिच्छु भन्दै गर्दा चाहिँ उहाँले चाहिँ तपाईँले बोलाएकोमा आउनुपर्छ र मैले बोलाएकोमा आउने यस्तो कुरा नगर्नुहोस् भन्नुभयो।
हजुर हजुर हजुर
त्यो एउटा चाहिँ तपाईँको सोसियल मिडियामा पनि एक किसिमको त्यो ट्रेन्डमै गयो।
भाइरलै भयो नि। हजुर हजुर
र जसरी युकेबाट आउँदै गरेको व्यक्तिलाई चाहिँ उहाँले आउनुहोस् न, तपाईँ युकेदेखि आएको मान्छे, म एकचोटि हक गर्छु भन्नुभयो नि, यो चाहिँ अन्यायपूर्ण छ।
हजुर,
किन भन्दाखेरि त्यति
तपाईँलाई पनि हक गर्नुपर्छ होइन तपाईँको बुझाइअनुसार?
होइन ठिक छ, उहाँले मलाई उहाँको अधिकारको कुरो हो, मलाई टाढा राख्नु अथवा नजिक ल्याउनुमा उहाँको अधिकार हो। तर आम जनताले त तपाईँको हेर्नुहोस् न, त्यहाँ प्रतिक्रिया दिएको हेर्नुहोस् न, हर्क साम्पाङले विभेद गरेर एउटा गरिबको छोरा गाउँमा घाँस दाउरा गरेर चाहिँ श्रम गरेर चाहिँ धरानसम्म धुलो फुस्रो हुँदै भेट्न आएको व्यक्तिलाई चाहिँ उहाँले अपमान गर्यो भनेर धेरैले भनिसकेपछि ठिक छ, म मौन बसेँ त्यतिन्जेलसम्म।
हजुर हजुर
तर बिचमा फेरि उहाँले युकेबाट आएका केही साथीलाई चाहिँ हामी हक गर्छौँ भन्ने खालको कुरा गरिसकेपछि मलाई कता कता आफूलाई पनि अनुभव भयो, ए उहाँसँग पनि विभेद त रहेछ है।
हजुर
पहिला जसरी एमाले, काङ्ग्रेस, माओवादी, रासोपाले त विभेद गर्यो गर्यो, फेरि आफ्नै घरानाको व्यक्तिले पनि हामीलाई विभेद गर्दो रहेछ भनिसकेपछि मलाई कता कता अलिकति मन चाहिँ दुखेको
हजुर। सर, पुरानो पार्टीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? हिजो उहाँहरू सत्तामा हुँदाखेरि बिरामी भएर करोडौँ करोडौँ लगेका सम्पत्तिहरू पूर्व प्रधानमन्त्रीहरूले फिर्ता गर्न थालिसक्यो। सायद बालेन शाहले के कालो जेलको कठौटीभित्रै लान्छ भनेर हो?
हो। जादुको छडी छ। के छ भन्दाखेरि पहिलो पुरानो पार्टीहरूमा सिन्डिकेट थियो, एमाले काङ्ग्रेसमा तपाईँको नसल हेरिन्थ्यो, यो सत्य कुरो हो।
हजुर हजुर
किन भन्दाखेरि त्यहाँ हाम्रो नसलको व्यक्तिहरू नभएको होइन, तर त्यो नसलको व्यक्तिलाई कुन पदमा लगेर राख्ने भन्ने कुरा एउटा थियो।
हजुर। तपाईँ जस्तो युवाले अलिकति जातीयता कुरा गर्दाखेरि भड्किँदैन समाज?
होइन, गएको कुरा हो, किनभने गएको कुरा पहिला पार्टीमा त तपाईँ एमाले काङ्ग्रेसमा त थियो त, त्यो देखेको हो त, म त भोगेर आएको।
हजुर। कतिले त बालेन शाहलाई प्रधानमन्त्री नै मान्दैन रहेछ नि त। फेरि यो अलिकति नेपालमा चाहिँ जातीय राजनीति पनि हेर्दो रहेछ होइन सर?
जातीय राजनीतिक हेर्दाखेरि देश फेरि पनि तपाईँको चाहिँ अलि अराजकतिर जान्छ, गतिविधितिर जान्छ। हामीले अहिले भनेको जाति, धर्म, पार्टीभन्दा पनि देश र जनतालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नु नै नेपालीहरूको चाहिँ एउटा चाहिँ भलो रहन्छ र हाम्रा आउँदै गरेको नयाँ पिँढीहरूको लागि पनि एउटा चाहिँ देशको विकासको नक्सा कोर्न सकिन्छ।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्बजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेपालको एकदमै चर्चित उद्यमी तथा भनौँ न समाजको चाहिँ उहाँ चाहिँ एकदमै प्रखर वक्ता पनि हो, चर्चित अभियन्ता हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम अहिले जस अहिलेको राजनीतिक विषयवस्तु हेर्दै त्यसलाई चाहिँ हामीले न्यायको पक्ष, सुशासनको पक्ष र विसङ्गति विकृतिहरूलाई चाहिँ हामीले नियालिरहेको छौँ।
हजुर हजुर
ठिक छौँ अहिले।
हजुर। लक्ष्मण सर, वास्तवमा भन्नुपर्दा तपाईँको चर्चा परिचर्चाले त आकाश चुमेको छ, तर भनौँ न माननीय हर्कराज साम्पाङ र तपाईँको सम्बन्ध चाहिँ कहाँबाट गएर बिग्रियो? अलिकति प्रश्न बताइदिनु, जनताले बुझ्न चाहन्छ।
चर्चा परिचर्चा भन्दा पनि हामी सत्यको पक्षमा सधैँ उभिएका छौँ।
हजुर
म चाहिँ चर्चालाई भन्दा पनि विश्वास बढी के गर्छु भन्दाखेरि सत्यतालाई गर्छु।
हजुर
कुनै पनि कुरा सत्यता पछि या अघिको कुरामा रहेर हामी निर्णय लिन्छौँ।
हजुर
माननीय हर्क साम्पाङ पार्टी अध्यक्ष हर्क साम्पाङज्यूसँग मेरो त्यस्तो कुनै खालको पनि चाहिँ नराम्रो छैन, विभेद छैन। यो के भन्दाखेरि तपाईँको अहिले जति पनि समाजमा जनताहरूले, आम जनताहरूले उहाँलाई चाहिँ सोधिरहेकै प्रश्नलाई नै मैले एउटा चाहिँ न्याय दिएको भन्ने मात्रै लाग्छ के।
हजुर हजुर।
विषयवस्तु त त्यस्तो केही गम्भीर होइन। वास्तवमा उहाँ एउटा राजनीतिमा उभिँदै गर्दाखेरि हामीले उहाँलाई सक्दो हामीले पनि हाम्रो तर्फबाट पनि उहाँलाई सहयोग गरेकै हो।
तपाईँ पनि हिजो सुरुमा त हर्कराज साम्पाङलाई एकदमै समर्थकै हुनुहुन्थ्यो, तर तपाईँ एकचोटि धरान भिजिट गर्नु जाँदाखेरि फोटो खिच्नु ने बेला एकदमै विवाद भएको थियो। तपाईँलाई हर्कराज माननीयज्यूले चाहिँ यता आउनुहोस् भन्दा तपाईँ मान्नु भएन नि। खास तपाईँ हर्क साम्पाङसँग भिडेर के चर्चा परिचर्चामा आउने हो सर?
होइन, भिडेर उहाँसँग चर्चामा आउनु सक्ने मेरो त्यत्रो ल्यागत नहोला।
हजुर
उहाँलाई मैले के चाहिँ एउटा चाहिँ अनुरोध गर्छु भनेदेखि विभेदको कुनै पनि विभेदको राजनीति नगरिदिनु होला भन्छु। जसरी म पाँचथरदेखि त्यहाँसम्म आउँदै गर्दा उहाँले मलाई चाहिँ मैले चाहिँ माननीयज्यू फोटो खिच्छु अथवा पार्टी अध्यक्षज्यू फोटो खिच्छु भन्दै गर्दा चाहिँ उहाँले चाहिँ तपाईँले बोलाएकोमा आउनुपर्छ र मैले बोलाएकोमा आउने यस्तो कुरा नगर्नुहोस् भन्नुभयो।
हजुर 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 हजुर
त्यो एउटा चाहिँ तपाईँको सोसियल मिडियामा पनि एक किसिमको त्यो ट्रेन्डमै गयो।
भाइरलै भयो नि। हजुर हजुर
र जसरी युकेबाट आउँदै गरेको व्यक्तिलाई चाहिँ उहाँले आउनुहोस् न, तपाईँ युकेदेखि आएको मान्छे, म एकचोटि हक गर्छु भन्नुभयो नि, यो चाहिँ अन्यायपूर्ण छ।
हजुर।
किन भन्दाखेरि त्यति
तपाईँलाई पनि हक गर्नुपर्छ होइन तपाईँको बुझाइअनुसार?
होइन ठिक छ, उहाँले मलाई उहाँको अधिकारको कुरो हो, मलाई टाढा राख्नु अथवा नजिक ल्याउनुमा उहाँको अधिकार हो। तर आम जनताले त तपाईँको हेर्नुहोस् न, त्यहाँ प्रतिक्रिया दिएको हेर्नुहोस् न, हर्क साम्पाङले विभेद गरेर एउटा गरिबको छोरा गाउँमा घाँस दाउरा गरेर चाहिँ श्रम गरेर चाहिँ धरानसम्म धुलो फुस्रो हुँदै भेट्न आएको व्यक्तिलाई चाहिँ उहाँले अपमान गर्यो भनेर धेरैले भनिसकेपछि ठिक छ, म मौन बसेँ त्यतिन्जेलसम्म।
हजुर हजुर
तर बिचमा फेरि उहाँले युकेबाट आएका केही साथीलाई चाहिँ हामी हक गर्छौँ भन्ने खालको कुरा गरिसकेपछि मलाई कता कता आफूलाई पनि अनुभव भयो, ए उहाँसँग पनि विभेद त रहेछ है।
हजुर
पहिला जसरी एमाले, काङ्ग्रेस, माओवादी, रासोपाले त विभेद गर्यो गर्यो, फेरि आफ्नै घरानाको व्यक्तिले पनि हामीलाई विभेद गर्दो रहेछ भनिसकेपछि मलाई कता कता अलिकति मन चाहिँ दुखेकै हो।
हजुर। सर, अब तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु। वास्तवमा भन्नुपर्दा हर्क साम्पाङ भनेको त अब प्रधानमन्त्री बन्ने लाइनमा आइसक्यो भन्छ आम जनताहरूले। अहिले पूर्व मन्त्री भनौँ न एकदमै चर्चित सुदन किराँतीज्यू पनि उहाँको पार्टीमा आइसक्नुभयो। तपाईँले त्यत्रो ठुलो व्यक्ति देशले मानेको होइन, बेलायतलेसम्म सम्मान गरेको माननीय हर्कराज साम्पाङको चाहिँ वडा अध्यक्ष जित्ने हैसियत छैन भनेर केही मिडियामा बोल्नुभएछ। कसरी सोच्नुभयो यस्तो विचार, कसरी बोल्नुभयो तपाईँले? कि भाइरल हुने मन हो तपाईँलाई?
हो, तपाईँको प्रश्न एकदम गम्भीर छ। प्रश्नको लागि पहिलो कुरा त धन्यवाद।
हजुर
जसरी उहाँले मेयर जित्दै गर्दा अहिले सांसद जित्नुभयो, माननीय हुनुहुन्छ उहाँ, मेयर जित्दा पनि तपाईँको भारी मात्रा एमाले उहाँलाई सहयोग गरेर मेयर बनाउन सफल भयो।
हजुर हजुर
यदि एमाले सहयोग गरेको थिएन भने त्यति बेला उहाँ मेयरै, उहाँ उपविजेता हो, मैले भनिसकेको छु। अर्को कुरा चाहिँ मैले भन्दा पनि यो आम नेपाली जनताले भनेको कुराहरूलाई मैले एउटा पुष्टि मात्रै गरिदिएको, खोज अनुसन्धान गरेर ल्याएको हो।
हजुर
हर्क साम्पाङले चाहिँ वडा अध्यक्ष जित्नु हुँदैन थियो, वडा अध्यक्षसम्म नै रहेर चाहिँ उहाँलाई ठिक थियो भनेको आम नेपाली जनताले भनिसकेपछि यी कुरालाई अब अरू जनताले बोल्दाखेरि चाहिँ तपाईँको त्यो कुरालाई चाहिँ शिखरमा नपुग्ने, अब मैले बोल्दाखेरि चाहिँ मिडियाको साथीहरू लागेर अथवा विभिन्न श्रमको साथीहरू लागेर मेरो त्यो एउटै बोलीलाई चाहिँ तपाईँहरूले शिखरमा पुर्याउनुहुन्छ भने त्यसको लागि पनि धन्यवाद। अर्को कुरा, जसरी अहिले पूर्व मन्त्री सुदन किराँतीज्यू पनि यस पार्टीको विशिष्ट श्रेणीमा पार्टीको पदमा रहनुभएको छ, उहाँलाई पनि पहिलो कुरा त शुभकामना।
हजुर।
साथसाथै जसरी हर्क साम्पाङज्यूलाई बेलायतले सम्मान गर्यो, त्यो बेलायतको सम्मान हाम्रो आम नेपालीहरूको सम्मान हो।
अवार्ड पनि त पाउनुभयो नि त सर। धरानमा त्यत्रो भनौँ न 42 किलोमिटर टाढाबाट पानी लिएर धरानको जनताहरूलाई पियाउनु भएको क्षणहरू चाहिँ बिर्सिनु भयो?
एकदमै तपाईँको प्रश्न मैले अहिले पनि सम्झेँ र हरदम त्यो प्रश्नहरू म सम्झिन्छु। उहाँले धरानमा जसरी श्रम संस्कृति पार्क बनाउनु भयो, मायालु धरान भन्ने एउटा साबुन बेसार पनि गर्नुभयो, त्यस पछाडि श्रम संस्कृति पार्क बनाउनु भयो, जसरी अहिले महाकालीमा पनि पुल गर्दै हुनुहुन्छ।
बेसार। हजुर, माया। हजुर
यो त हाम्रो कुलकै एउटा चाहिँ शीर्ष स्थानको व्यक्तिले मात्रै गरेको हो। यसको लागि हामी सम्मान छौँ, हृदयदेखि नै उहाँलाई धन्यवाद भन्छौँ। तर कुरा कहाँ रह्यो भन्दाखेरि हामीले चाहिँ राम्रा कुरा मात्रै होइन, केही कमी कमजोरीलाई पनि औँलाउने व्यक्ति त हुनु पऱ्यो नि। तपाईँलाई म पत्रकारज्यू सोध्छु, अहिले हाम्रो माननीय श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूलाई कसैले आलोचना या खबरदारी सल्लाह दिने ल्यागत राख्छ?
हजुर।
छैन नि। अहिले कोही छ त भन्नुहोस् त?
तपाईँ त पत्रकार, धरान बस्नुहुन्छ, धेरैजसो काठमाडौँ बस्नुहुन्छ, त्यो यो पत्रकारिता अभियानमा चाहिँ तपाईँ लागिराख्नु भएको छ। कोही छ त माननीय हर्क साम्पाङ अथवा श्रद्धेय अध्यक्षलाई चाहिँ सल्लाह दिने, सुझाव दिने पार्टीमा कोही छ त?
पार्टीमा त म त्यति साह्रो थाहा भएन, तर पत्रकारिताको हिसाबले गर्दा चाहिँ त्यहाँ एकदमै चर्चित मित्र नवीन सरले चाहिँ पेलिराख्नु भएको देख्छु। उहाँहरू चाहिँ साथी साथी हुनुहुँदो रहेछ पहिलेदेखि, त्यही भएर अलिक कडा प्रश्न गरिराख्नु भएको छ उहाँले।
हो, जसरी हामीले उहाँलाई नजिकबाट हेरेको छौँ, हामीले उहाँलाई त कुनै बेली प्रधानमन्त्री पनि बनाउन चाहेको हो पत्रकारज्यू।
हजुर
जसरी जेनजी आन्दोलनमा धरानबाट हिँड्यो भनिसकेपछि त्यति बेला चाहिँ आर्मीले चाहिँ तपाईँको यहाँ पुरा चाहिँ कर्फ्यू जारी गरेको अवस्थामा चाहिँ हाम्रो अहिले पनि हुनुहुन्छ जितेन्द्र राई, उहाँसँग सल्लाह गरेर लौ न उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ, हामीले सक्दो पहल गर्नुपर्छ भनेर ज्यानको बाजी राखेर हामी गयौँ कर्फ्यूको टाइममा पनि।
हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि समयकालदेखि नै उहाँलाई हामीले प्रधानमन्त्रीको स्थानमा राख्नको लागि हामी पापड बेलिराख्यौँ।
हजुर
तर अहिले बिचमा आएर चाहिँ तपाईँको हिजो जोडिएको श्रममा जोडिएको साथीहरूले हामीप्रति गाली गलौज गरेको देख्दाखेरि अझ धेरै हामीलाई उग्रता बढाउने काम गरिरहेको पनि छन् साथीहरूले।
हजुर
म अझै पनि साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने, साथी हो, हिजो हामीले आज जहाँ हर्क साम्पाङज्यू हुनुहुन्छ उहाँ एक्लो उभिनु भएको धरानमा, त्यसपछि हामीले पनि उहाँको केही कामहरूलाई मूल्याङ्कन गर्दै हामीले उहाँलाई सहयोग गरेको पक्कै पनि हो।
हजुर।
किन भन्दाखेरि तपाईँको हामीले आर्थिक, नैतिक, सामाजिक, राजनीतिक सबै कुरा हामीले सक्दो गरेको हो।
सर, मैले त एउटा गोल्डेन टिभीमा एउटा कमेन्ट हेरेको थिएँ, अहिले सायद साथीले डिलिट गरेर गर्न थाहा छैन। तपाईँलाई चाहिँ वडा अध्यक्षको होइन अब बन्नुको लागि तपाईँको चाहिँ हैसियत खास वास्तवमा नभएको अरे, तर तपाईँले चाहिँ भनौँ न सांसदको टिकट माग्नुभयो अरे क्या अस्ति चुनावमा। तपाईँलाई टिकट नदिएको रिसिपी चाहिँ तपाईँले सामाजिक सञ्जालमा पोख्नुभयो भन्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
होइन?
हर्कराज साम्पाङज्यूले तपाईँलाई टिकट नदिएको यो चोटिको चुनावमा?
जति साथीहरूले त्यो कमेन्टमा आएर चाहिँ आफ्नो केही कुराहरू राख्नु पाउनुभयो, राख्नु पनि भएको छ, धन्यवाद।
हजुर
म अहिले नै तपाईँको यसै भनिनँ, किन भन्दाखेरि म कुनै पनि रासोपा, एमाले, काङ्ग्रेस, माओवादी र अहिलेको श्रम संस्कृति पार्टीमा पनि नरहेको एउटा स्वतन्त्र व्यक्तिले कसरी त्यो सोच्न सक्छ?
हजुर
हो, भविष्यमा पक्कै पनि राजनीतिमा आउँछौँ हामी।
हजुर
हामी सुशासनको लागि, स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, राष्ट्रको लागि, जनताको हितको लागि हामी आउनेछौँ। तर त्यो अपेक्षा मैले उहाँसँग कहिले पनि राखिनँ। र उहाँले भन्नुभएको थियो मलाई कुनै बेली मैले यो सार्वजनिक गरेँ, 7 पटक फोन गर्नुभएको थियो, त्यति बेला उहाँले केही मलाई सोध्नु चाहनुभएको थियो होला,
हजुर। माननीय हर्कराज साम्पाङज्यूले तपाईँलाई सात सातचोटि फोन गरौँ,
हो उहाँले गर्नुभयो
अनि अघि त फेरि तपाईँले आफै भन्दै हुनुहुन्थ्यो फोन उठ्दैन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो
होइन, त्यो समयमा उहाँले गर्नुभयो, त्यो समयमा उहाँले मलाई 7 पटक कल गर्नुभयो, मैले रिसिभ गर्न पाइनँ समय व्यस्तताले गर्दाखेरि।
चिया गफमा। हजुर
अनि फेरि अहिले मैले उहाँलाई माननीय भएपछि अस्ति 1-2 पटक कुराकानी भएको थियो, त्यसपछि अहिले हिजो अस्तिको दिन मात्रै फोन गरेर मैले यही विषयमा उहाँलाई जानकारी गराउनको लागि चाहिँ फोन 2-3 पटक गरेँ, उहाँले उठाउनु भएन।
हजुर।
सायद होला उहाँ व्यस्तता पनि हुनुहुन्छ होला।
अलिकति म फेरि यो श्रम संस्कृति पार्टीमै प्रश्न गर्न चाहन्छु। हिजो श्रम संस्कृति पार्टीलाई चाहिँ राईहरूको पार्टी म चाहिँ भन्छु, तर हर्कराज साम्पाङज्यू जब माननीय भइसक्यो उहाँहरूले भनौँ न समानुपातिकबाट ल्याउनु भएको भनौँ न सांसदहरू भनौँ न माननीयहरू हेर्दा त हर्क साम्पाङ जतिको देशभक्ति त कोही छैन भन्ने व्यक्तिहरू पनि छ नि। 1000 नआएको ठाउँबाट पनि लानुभयो क्या उहाँहरूले चाहिँ माननीय बनाएर लानुभयो क्या, सबै भनौँ न कास्टलाई मिलाएर लानुभयो। राजसभा निकट हुनुहुन्छ तपाईँ त, राजसभामा किन राई लिम्बूहरू समानुपातिकमा परेन होला सर?
होइन पत्रकारज्यू, तपाईँको प्रश्न अलिकति बाङ्गिएको आयो। म रासोपा निकट भन्ने कुनै आधिकारिक छैन अहिलेसम्म। त्यसो भएको कारणले होइन, भेटघाट
अनि भेटघाट त छ नि त तपाईँ बालेन शाहको टिमका साथीहरूसँग त निकटै हो नि। तपाईँ हिजो राजालाईसम्म भेट्ने मान्छे होइन सर?
होइन, अहिले पनि त भेट्नु सक्नुहुन्छ, तपाईँले पनि प्रधानमन्त्रीलाई भेट्नु सक्नुहुन्छ व्यक्तिगत कुरा लगेर।
हजुर
किन भन्दाखेरि तपाईँहरूको व्यक्तिगत चाहिँ आफ्नो समस्याहरू पनि हुनसक्छ, त्यस्तो कुराहरूले भेट्न घाट हुन सक्यो। तर म रासोपाकै व्यक्ति चाहिँ भनेर भन्दिनँ। जसरी अहिले हाम्रो हर्क साम्पाङज्यूले, माननीय हर्क साम्पाङज्यूले तपाईँले भन्नुभयो समानुपातिकमा चाहिँ मिलाएर ल्यायो भन्नुभयो नि, समानुपातिकमा मिलाएर लग्यो होला।
हजुर हजुर
र तपाईँले अर्को कुरा, तपाईँको प्रश्न के पनि भन्दाखेरि उहाँले देशभक्तिको कुरा आयो, पक्कै पनि उहाँ देशभक्ति हो, मैले त्यसमा कुनै प्रश्न उठाएको छैन, देशै सक्छ मैले भनेको छुइनँ, प्रधानमन्त्री नै बनाउनु हुँदैन भनेको छुइनँ।
हजुर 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 हजुर
उहाँले देशको लागि त्याग गर्नुभएको छ। प्रधानमन्त्री हुन्छु भनेर एउटा चाहिँ पूर्वदेखि आएको माननीय हर्क साम्पाङज्यूले त्यतिको बोल्नु एकदमै हिम्मतिलो हो, वास्तवमा हिम्मतिलो व्यक्ति हो।
हजुर हजुर
तर प्रधानमन्त्री बन्ने छाँटकाँट राजनीतिमा उहाँको मिलेन। मेरो प्रश्न त्यहाँ रह्यो।
के धेरै बोल्नुभयो, बालेन शैलीमा हिँड्नुपर्ने हो,
बालेन शैलीमै हिँड्नुपर्छ भन्ने होइन,
स्ट्याटसहरू अलिक कम लेख्नुपर्ने हो सर?
उहाँले उठाएको मुद्दाहरू केही मुद्दाहरू कमजोरी रह्यो भन्नु खोजेको मैले।
के छ हर्क साम्पाङ माननीयज्यूको कमजोरी आज प्रश्न बताइदिनु न त। अब अहिले हिजो 3 करोड जनता थियो, अहिले 2 करोड 92 लाख जति छ समथिङ।
उहाँले विभिन्न ठाउँमा श्रमदेखि नै निर्माण गरेका जस्तो श्रम संस्कृति पार्क, पानीको कुरा भयो, अहिले चाहिँ तपाईँको यहाँ महाकालीमा बन्ने गरेको पुल भयो, त्यो श्रमबाटै सँगसँगै उहाँहरूले चाहिँ केही भेटी पनि सङ्कलन छ नि त।
हजुर हजुर
त्यसलाई एउटा नेपाली ठेट भाषामा भन्दाखेरि चन्दा पनि भन्छ, क्युआर पनि भन्ने कुरा हल्ला बजारमा छ।
हजुर हजुर
मेरो प्रश्न के भन्दाखेरि उहाँलाई ती आएको तपाईँलाई विश्वास गरेर दिएको, नेपाली जनताले देश विदेशमा रहेर तपाईँले काम गर्नुहुन्छ भनेर दिएको हो, पक्कै पनि हो, जबरजस्ती गरिएको होइन होला, तर त्यसको लेखाजोखा पारदर्शी हुनु पर्यो। नम्बर 1 मेरो प्रश्न भनेको नम्बर 1 पारदर्शी भइदिनु पर्यो।
हजुर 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 हजुर
अर्को कुरा, जसरी मुद्दा उठाएको छ सानो मुद्दा, सुकुम्बासीमा छिरेर उहाँले सानो मुद्दा उठाउनु भयो, त्यो मुद्दा भनेको सानो मुद्दा यदि प्रधानमन्त्री नै बन्थ्यो भनेदेखि, उहाँ बन्ने योजना थियो भनेदेखि उहाँले पक्कै पनि ठुलो मुद्दा उठाउनु पर्थ्यो।
हजुर हजुर।
अहिले त तपाईँको
तपाईँको विचारमा पनि बालेन शाहले अहिले एकदम काम गरेको राम्रो छ, भनौँ न सुकुम्बासी बस्तीमा डोजर चलाउनुपर्छ भन्ने कित्ता होइन सर?
होइन डोजरै चलाउनुपर्छ भनेको मैले छुइनँ पत्रकारज्यू, तर हर्क साम्पाङज्यूले उठाएको मुद्दा सानो भयो भन्ने कुरा हो मेरो।
हजुर। कसरी सानो भयो, आम जनताहरू खुसी भइरहेको छ त।
होइन, जनता केही मात्र स्वार्थप्रति बोकेका जनताहरू खुसी भएका छन् भने तपाईँको अहिले हर्क साम्पाङले उठाउनु पर्ने मुद्दा म भनिदिन्छु तपाईँलाई एक दुईवटा।
हजुर, प्रश्न बताइदिनु।
जसरी व्यवसायी अहिले नेपालमा बेरोजगारीहरू छन्, त्यसको व्यवस्थापनको लागि कडा आवाज उठाउनु पर्थ्यो।
हजुर हजुर
सानो व्यवसायीहरू मारमा परेका छन् नेपालीहरू, त्यसमा आवाज उठाउनु पर्थ्यो।
हजुर
र पार्टीमा चाहिँ पश्चिमदेखि पूर्वसम्म एउटा लिड गरेर पार्टीलाई बलियो मजबुत बनाउनु पर्थ्यो। बाहिर सोसियल मिडियामा जति बलियो पार्टी देखे पनि भित्र पार्टीको व्यवस्थापन के छ भन्ने कुरा प्रश्न यहाँ रह्यो।
हजुर। तर सर पार्टी त प्राय अब चन्दाले नै चल्दो रहेछ नि त, अब भ्रष्टाचार त गर्नु भएको छैन नि उहाँहरूले। अब तपाईँले क्युआरको कुरा गरिहाल्नुभयो, सहयोग भन्ने कुरा त आफ्नो इच्छाले दिने होला नि त। हजुरले सहयोग गर्नुभएको छ छैन अहिलेसम्म समाजवादी पार्टीलाई?
मैले पटक पटक गरेर 3-4 पटक क्युआरमा सहयोग गरेको छु मेरो दक्षताले भए पनि।
कति गर्नुभयो अलिक खुलाएर भनिदिनुहोस् आज।
अहिले यति नै पनि सार्वजनिक गरिनँ मैले, किन भन्दा सहयोग
उहाँका श्रम संस्कृति पार्टीका नेताहरू जितेन राई सरहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले जबरजस्ती चन्दा उठाएको होइन, देश विकासको लागि हो, आफ्नो इच्छाले सहयोग गर्ने हो। तर जो व्यक्तिहरू चाहिँ हुन्छ चन्दा उठायो भनेर क्युआरको काण्ड बजारमा ल्याउनुहुन्छ, उहाँहरूले चाहिँ एक रुपियाँ पनि दिएको छैन भनेर उहाँहरूले पटक पटक बोल्नुहुन्छ। तपाईँ नै हो नि त यो क्युआरको बारेमा धेरै बोल्ने त।
होइन, क्युआरको बारेमा मैले भन्दा पनि आम नेपाली जनताहरूले उठाइसकेका आवाज मैले बुलन्द मात्रै गरिदिएको हो।
हजुर, नाम भन्नुहोस् न, आम नेपाली जनता भन्ने।
आम नेपाली जनता त तपाईँले सोसियल मिडियामा हेर्नुहोस् न, अहिले युकेबाट त हिजो अस्ति चाहिँ 5 करोड दिएँ भनेर आएर सोसियल मिडियामा देख्यो, के प्रमाण हो त्यो हामीसँग प्रमाण नभएको। तर सोसियल
सुम्निमा पारुहाङ मूर्ति निर्माणको लागि हो सर त। हजुर,
मिडियामा आइसकेपछि हामीले त्यो कुरा के हो भनेर आलोचना र खबरदारी मात्रै गरे हो।
तपाईँले हर्कराज साम्पाङ अब माननीयज्यू है, अहिले संसदीय पार्टीको संसदीय अध्यक्ष पनि हुनुहुन्छ उहाँ। सामाजिक सञ्जालमा अहिले त तपाईँले जुन मिडियामा बोल्नुभयो हर्कराज साम्पाङज्यू चाहिँ वडा अध्यक्ष जित्ने हैसियत पनि थिएन, वडा अध्यक्ष भएको भए राम्रो हुन्छ भन्नुभएको छ। तपाईँले माफ माग्नुहुन्छ कि माग्नुहुन्न अब हर्कराज साम्पाङज्यूलाई?
होइन, राजनीतिकमा कुनै स्थायित्व शत्रु मित्र हुन्न।
अभियसली।
भोलि हाम्रो सम्भवतः राम्रो भयो भने उहाँमा कति क्षमता छ त? किन भन्दा उहाँले पनि गएको दिनमा त विरोध नगरेको होइन, तुरुप नफाले होइन।
हजुर,
यो सबै सिकाउने गुरु नै हर्क साम्पाङजी हुनुहुन्छ।
तपाईँलाई कुनै गुनासो छैन होइन, मैले त्यति बोलेँ भन्दैमा?
सत्य थियो, यथार्थ थियो, किन गुनासो गर्ने हो? सत्य बोल्नको लागि डर, धम्की, त्रासले हामी डराउँदैन, पछि पर्दैन।
सर कसरी सत्य हो? हिजो हर्कराज साम्पाङ माननीय नभई नै अब धरान उपमहानगरपालिकाको मेयर त स्वतन्त्रबाट जित्यो भने कस्तो वडा अध्यक्ष जित्ने हैसियत छैन भन्नु तपाईँले सुहाउँछ? अलिकति सभ्य भएन नि यो त।
र तपाईँलाई अघि पनि मैले भने, पार्टीले उहाँलाई सहयोग नगरेको थियो भने, एमाले पार्टीले त्यहाँ सहयोग नगरेको थियो भने उहाँ तपाईँको
के छ प्रमाण तपाईँले एमाले सहयोग गरेर हर्कराज साम्पाङले धरानको मेयर जित्यो भन्ने प्रमाण छ कि?
होइन प्रमाण त छ नि। म धरान गएर
10 वर्ष 15 वर्ष उहाँले त्यत्रो अभियन्ता भएर आन्दोलन गरेर हिँडेको देख्नु भएन तपाईँले?
हो एकदमै उहाँले अभियान गर्नुभएको छ, उहाँले सङ्घर्ष आफ्नो ठाउँदेखि
तपाईँको जुन तपाईँलाई यस्तो एउटा आरोप लागेको छ सर, तपाईँ जुन पार्टी शक्तिमा आउँछ त्यतै ढल्किन्छ, जता मल्खु त्यतै ढल्को हो तपाईँ।
त्यो पनि जनताहरूले गरेको निर्णय हो, त्यसलाई पनि म सम्मान गर्दै के सुन्नु,
जनताहरूले मात्रै होइन, तपाईँलाई एक थरी पत्रकार साथीहरूले पनि रासपाको व्यक्ति लक्ष्मण राई भनेर भन्नुहुन्छ, कतिको यसलाई?
अब म एउटै व्यक्तिलाई कतिले अब रासोपाको भन्छ, कतिले एमालेको भन्छ, कतिले चाहिँ श्रम संस्कृति पार्टीको भन्छ। म एकजना व्यक्ति छु, तर जनताको पक्षमा, राष्ट्रियको पक्षमा बोल्ने भएको कारणले हुनसक्छ।
हजुर हजुर,
किन भन्दाखेरि म सत्यता यथार्थ बोल्छु नि त पत्रकारज्यू।
तपाईँ रासपाको पनि रवि दाईपट्टिको होइन, बालेन साहब कित्ताको चाहिँ भन्छ।
होइन, आकलन गर्नु जनताले पायो। किन भन्दाखेरि सर्वभौम सत्ता र सर्वशक्तिमानै जनता भएको कारणले जनताले मलाई त्यसरी एउटा पद भिराउँछ भने म त सम्मानयोग्य म लिन तयार छु।
अब अभियसली सर, अभियसली सर, अब म बालेन सरकारतिर जोड्न चाहन्छु। बालेन सरकारको कामलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? एकदम तीव्र गतिमा काम गरिराख्नु भएको छ, तर विवाद चाहिँ अलिक धेरै नै भइरहेको छ उहाँको पनि।
अनि ऐतिहासिक सामान्य प्रधानमन्त्री बालेन शाहज्यूले गरेको कामहरू साँच्चीकै नेपाली जनताहरूको लागि योग्य छ।
हजुर हजुर
र उहाँको एउटा विचारधारणा के छ भन्दाखेरि सम्पूर्ण नेपाली हामी नेपालकै हो, नेपाली खुसी हुनुपर्छ, नेपाल बचाइराख्नुपर्छ भन्ने नै उहाँको मानसिकता हो।
हजुर हजुर
र नेपाललाई परिवर्तनशीलमा लगेर विकसितशील वैज्ञानिक युगमा लानुपर्छ। हामी नेपाली नागरिक सबै नेपाली हो, कोही विभेदमा नपरौँ, कोही भ्रममा नपरौँ भनेर उहाँले अगाडि केही कामहरू सारेको छन्।
हजुर।
सयौँ दिनको कामलाई त तपाईँको अहिले धेरै कामहरू त उहाँहरूले सकि पनि सक्नुभएको छ।
100 डे त अब
सयौँ दिनको काममा चाहिँ तपाईँको होइन यो त आउँछ नि, काम गर्दै गर्दाखेरि तपाईँको विवाद नआउने होइन।
क्रस नगरी विवाद प्रश्न गर्नु मिल्दैन भन्छ है।
किन भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीले लथालिङ्गै बनाएको देशलाई अहिले सामान्य प्रधानमन्त्री बालेन शाहज्यू आएर केही कुरा चाहिँ व्यवस्थित गर्दै लाँदै हुनुहुन्छ। यसमा हामी अहिले नै बोलिहाल्नु पर्ने जरुरी छैन। तर यदि सरकारले 90 दिनमा पनि उहाँहरूले जनतालाई दिएको म्यान्डेट पुरा गर्दैन भने यही मुखले फेरि बालेन शाहप्रति आवाज बुलन्द गर्छ।
100मा अहिले सर 100मा हजुर सर, हिजोको प्रधानमन्त्रीहरू होइन मन्त्रीहरू त 1 वर्ष 6 महिनासम्म त रिबिन काटेर हिँड्थ्यो नि उद्घाटनमा, तर बालेन शाह त अहिलेसम्म त काममै व्यस्त हुनुहुन्छ नि, यो त सत्य हो नि होइन?
हो, देश र जनताको पक्षमा उहाँले गम्भीर तरिकाले अध्ययन र अनुसन्धान गर्ने भएको कारणले उहाँसँग त्यो टाइम छैन।
हजुर
पहिलाको राजनीतिक पार्टी र अहिले जुन भइरहेको पार्टीहरू छ नि, यो भनेको तपाईँको ऐतिहासिक पाटो हो,
हजुर, उहाँले ल्याउनु भएको अध्यादेशहरू कस्तो लाग्यो तपाईँलाई?
सम्मानयोग्य छ। किन भन्दाखेरि तपाईँले यदि अध्यादेश सरकारले नलिएको थियो भने यो संसदमा चाहिँ तमासा देखाएर कुनै काम गर्नु सक्थेन र असफल हुन्थ्यो है, यो सरकारै असफल हुन्थ्यो।
हजुर हजुर, हो।
यो सम्मानयोग्य छ।
सरकार त कसरी असफल हुन्छ सर? 2/3 पुग्नुको लागि 2 सिट पुगेको छैन, 182 सिट कसैले लिएको थियो अहिलेसम्म?
होइन, दुई तिहाई लिए पनि सरकारलाई के विश्वास थियो भने संसदीय जुन छ नि हाम्रो यो जुन कानुन नियम कानुन छ त्यसलाई चाहिँ सरकारले पनि विश्वास गरेको थियो।
हजुर हजुर
त्यसो भएको कारणले फास्ट ट्र्याकमा लाने भनेर अहिले सरकारकै प्रवक्ताबाट पनि हामीले सुनेको छौँ नि त।
हजुर
देशलाई विकास र सबै अनुशासन सुशासनको लागि चाहिँ हामीले फास्ट ट्र्याकमा लानुपर्ने भएको कारणले गर्दाखेरि हामीले अध्यादेश ल्याउनु अति आवश्यकता थियो भनेर भनिसक्नु भएको छ नि।
हजुर। सर, नीति तथा कार्यक्रम भइरहेको छ, 13 गते पनि फेरि बैठक हुन्छ। अब त्यहाँ पहिलेका प्रधानमन्त्रीहरूले चाहिँ 4 घन्टा 5 घन्टासम्म पनि होइन सांसदका प्रश्नहरूको जवाफ र जनताहरूको प्रश्नको जवाफ दिनु, तर बालेन शाहले अहिलेसम्म दिनुभएको छैन। उहाँहरूको अहिले त भनौँ न सङ्ख्या पुगेको छ, पेलेर भए पनि अर्को मन्त्रीले अब बालेनको नेतृत्वको मन्त्रीले कार्यक्रम सकेर भए पनि सभामुख मार्फत पास भइरहेको छ। यस विषयलाई कसरी हेर्नु भएको छ? अरू पार्टीका साथीहरू चाहिँ रुवाई धुवाई गरिरहेको छ, फेरि संविधानमा दुइटै रहेछ, जे होस् अब प्रधानमन्त्री उपस्थित नहुँदाखेरि प्रधानमन्त्रीले दिएको मन्त्रीले पनि सबै काम गर्नु सक्ने मिल्ने पनि रहेछ होइन?
हो, सरकारले जिम्मेवारीपूर्वक र सावधानीपूर्वक संसद चलाइरहेको अवस्था हो।
कस्तो लाग्छ यसलाई तपाईँले? हजुर
विपक्षी संसदहरूले त्यहाँ चाहिँ आलोचना, विरोध, खबरदारी गर्ने एउटा स्वतन्त्र पनि हो, सामान्यका छ।
हजुर, प्रत्येक पक्ष।
जसरी पनि अहिले माननीय हर्क साम्पाङज्यूले चाहिँ सामान्य प्रधानमन्त्री संसदमा आएर उपस्थित भएर जिम्मेवारी बनाइदिनु पर्यो भन्नुभएको छ नि, यस स्वागत योग्य छ, एकदमै स्वागत योग्य छ।
हजुर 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 हजुर, अवश्य।
त्यसो भएको कारणले गर्दाखेरि एउटा हामीले के चाहिँ रहस्य बुझौँ भने माननीय हर्क साम्पाङ र सामान्य प्रधानमन्त्री बालेन शाहबीच एक खालको लबिङ होला कि भन्ने आकलन पनि छ, गम्भीर आकलन छ।
हजुर हजुर हजुर।
किन भन्दाखेरि अहिले
आम जनताले त भन्छ नि सर, एउटा रुने एउटा कराउने, बालेन शाह नआउने हर्क साम्पाङ कराउने, सदनमा हिट दुवैजना।
हो जसरी अहिले सामान्य प्रधानमन्त्रीको डिमान्ड संसददेखि लिएर देशलाई डिमान्ड बढेको छ नि त, त्यो त यदि माननीय हर्क साम्पाङ नभएको भए त त्यो डिमान्ड त सामान्य प्रधानमन्त्रीसम्म पुग्थेन होला।
हजुर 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 हजुर
त्यसो भएको कारणले गर्दा हामी जनताले, आम जनताले राजनीतिक अझै गम्भीर दूरदृष्टिबाट चाहिँ अनुसन्धान र अध्ययन गर्नुपर्ने।
जारी छ।
हजुर हजुर,
र यसै भन्न सकिन्न, माननीय हर्क साम्पाङ र सम्मानीय बालेन शाह, प्रधानमन्त्री बालेन शाहज्यूबीच पक्कै पनि भित्र केही न केही चाहिँ छ।
केही न केही छ। भनौँ न सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई पनि म पछिको शक्तिशाली नेता हर्क साम्पाङ हो भन्ने चाहिँ थाहा छ है, दुई मते हो यो कुरा।
यो त एकदमै हो। किन भन्दाखेरि जसरी पूर्वबाट चाहिँ एउटा चाहिँ अभियानदेखि आइरहेको, पहिला उहाँ हर्क साम्पाङज्यू पनि मेयर हुनुभयो र उहाँ पनि चाहिँ मेयर हुँदाखेरिको एउटा त्यो लेभलले पनि एउटा ऊ चाहिँ सिग्नल चाहिँ दिन्छ।
हजुर हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि सामान्य प्रधानमन्त्रीको चाहना पनि हर्क साम्पाङ सँगसँगै जाउँ, यात्रा गरौँ भन्ने नै हो।
हजुर
तर केही कुरामा थोरै तलमाथि भएको होला, ती कुराहरू मिल्दै जान्छ राजनीतिमा।
हजुर
किन भन्दाखेरि आजै उदाहरण हामीले हेरौँ न, हाम्रो माननीय हर्क साम्पाङज्यूले तपाईँको सुदन किराँतीज्यूलाई कसरी आरोप लाउनु भएको थियो, त्यो कुरा अहिले नल्याउँ।
हजुर हजुर हजुर। राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन, तपाईँले पनि भन्नुभयो।
हो हो,
म अलिकति अब बालेन शाहतिर जोड्न चाहन्छु। बालेन शाहलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँ भनेको सरकार प्रमुख हो, तर राष्ट्र प्रमुख भनेको त अब होइन, राज्य प्रमुख भनेको त राष्ट्रपति हो नि त, आर्मीलाई पनि लिड गर्ने त। राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री अब उठेर हिँड्दैन भनेपछि त यो त नेपालमा त पहिलोपल्ट हो नि, यस्तो इतिहास त विश्वमै हुँदैन अरे। सायद अहिले सामयिक सञ्जालमा केही पत्रकार भनाउँदा साथीहरूले लेख्नुहुन्छ कि सेनाले देश चलाएको छ भन्छ। तपाईँले यस विषयलाई कसरी हेर्नु भएको छ? बालेन सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाह फेरि सेनाकोमा गएर चाहिँ अब दौरा सुरुवाल लगाएर बोल्नुहुन्छ, अन्त अहिलेसम्म कहीँ बोल्नै भएको छैन, सम्बोधनै गर्नुभएको छैन। तर हिजो उहाँले भन्नुभएको थियो म 100 दिनसम्म चाहिँ बोल्दिनँ नै भन्नुभएको थियो। तपाईँले कसरी हेर्नुहुन्छ यस विषयलाई सर?
यो विषय किन भन्दाखेरि जनमानसले आफ्नो आकलन राख्न सक्यो, तर वास्तवमा सम्मानीय प्रधानमन्त्री बालेन शाह राष्ट्रप्रति झुकाव व्यक्ति हुनुहुन्छ, यो सम्पूर्णलाई थाहा नै भएको कुरा हो।
हजुर हजुर हजुर।
अब यहाँसम्म आइराख्दाखेरि देशै सेनाले चलायो भन्नु पनि अलि असंवैधानिक हो कि जस्तो देखिन्छ।
स्ट्याटसै लेख्यो भने केही पत्रकार भनाउँदा साथीहरूले, तर अब नेपालमा धेरै खालको पत्रकारहरू छन्।
होइन, म चाहिँ पत्रकार साथीहरूलाई के भन्छु भन्दाखेरि जसरी तपाईँहरू एउटा न्युज बनाउँदाखेरि होइन, जसरी भ्युज आउँछ नि त्यसको पछि नजाउँ, सत्य तथ्यको पक्षमा जाउँ।
हजुर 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 हजुर
अनि त्यस पछाडि भनेको तपाईँको पत्रकार साथीहरूले पनि देश चलाउनमा ठुलो भूमिका खेल्छ भनेर मैले बारम्बार सबै पत्रकार साथीहरूलाई भन्ने गरेको छु।
हजुर। Obviously sir. Sir अब अलिकति म जोड्न चाहन्छु, अहिले पछिल्लो समय जिल्ला अदालतले भनौँ न जीबी रविहरूको मुद्दालाई चाहिँ फिर्ता दियो। अब चाहिँ एक थरी जनताहरू खुसी छ, एक थरी चाहिँ पीडित भएको छ। यस विषयलाई कसरी हेर्नु भएको छ?
यो विषय तपाईँको मैले पनि सामाजिक सञ्जालबाटै जानकारी चाहिँ आएको छ, पाएको छु, तर वास्तवमा यसलाई गम्भीर तरिकाले अध्ययन र अनुसन्धान गर्न मैले पनि बाँकी छ।
गम्भीर विषय हो यो। हजुर हजुर
अब सरकारले गरेको निर्णयमा अनुसन्धान बिना मैले तत्काल तपाईँले सोधेको प्रश्न भनिहाल्दा पनि उत्तर दिँदा पनि भोलि जवाबदेही हुन मलाई गाह्रो होला। त्यसो भएले यो प्रश्न चाहिँ तपाईँले गर्नुभयो, तर मैले प्रत्युत्तर गर्न यो अध्ययन र अनुसन्धानै गर्नुपर्छ।
हजुर। सर्वोच्चले त अब के त्यसै फैसला दिन्छ कि फिर्ता आउँछ? तपाईँको विचारमा के छ यो? फेरि
होइन, अब विपक्षी साथीहरूले उच्च अदालत पाटनलाई चाहिँ उ गर्छ होला, रिफर गर्छ, त्यस पछाडि चाहिँ तपाईँको फेरि पनि सर्वोच्च अदालतले के निर्णय गर्छ भन्ने कुरामा चाहिँ हामी पर्खाइमा रहनुपर्छ।
सर्वोच्चमा त फेरि भनौँ न पुराना पार्टीका साथीहरूले भन्नुहुन्छ, अहिले भनौँ न हिजो कुनै बेला महेन्द्र राजाले भनौँ न वरीयता मिचेर भनौँ न सर्वोच्चको प्रधान न्यायाधीश फेरेको थियो। अरे योचोटि बालेन शाहहरूले पनि त राम्रो भएको कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीले पनि त चौथो व्यक्तिलाई ल्याउनु भयो नि त। अब त उहाँहरूकै हातमा छ डाडु पुन्यु भन्नुहुन्छ क्या, कसरी हेर्नुहुन्छ त्यस विषयलाई?
होइन, राजनीति र तपाईँको न्यायालय त फरक होला नि, त्यसरी बुझ्नु पर्यो हामीले।
हजुर हजुर हजुर
यो पाटो छुट्टै छुट्टै पाटो हो, जसरी पुलिस छुट्टै भने आर्मी छुट्टै हो, सुरक्षा निकाय त हो, तर फरक फरक आफ्नो जिम्मेवारी छ नि।
हजुर हजुर हजुर
त्यसो भएको कारणले प्रधानमन्त्री आफ्नो ठाउँमा शक्तिशाली होला, तर तपाईँको न्यायाधीश होइन त, सर्वोच्च न्यायाधीश, सर्वोच्चको न्यायाधीश, प्रधान न्यायाधीश पनि
हजुर। सर्वोच्चको प्रधान न्यायाधीश बालेन शाहले आफ्नो नेतृत्वमा अस्ति चेन्ज गर्नुभयो त, वरीयताको हिसाबले चौथो पर्नुहुँदो रहेछ।
हजुर, त्यो छुट्टै हो, यो छुट्टो छुट्टै कुरोमा आउँछ। मलाई चाहिँ लाग्छ मेरो आफ्नो विचारले के भन्छु भन्दाखेरि यो छुट्टै कुरो हो, साथीहरूले आकलन गर्न मिल्छ, यो त्यो भन्नु मिल्छ, तर उहाँ सक्षम हुनुहुन्थ्यो, बाहिरिताको हिसाबमा चौथो स्थानमा भए पनि उहाँ सक्षम व्यक्ति हुनुहुन्थ्यो, कुनै पार्टीसँग नजोडिएको, र उहाँले चाहिँ देश र जनताको उसलाई चाहिँ हितलाई चाहिँ कदर गर्न सक्छ भनेर पक्कै सरकारले त दिएको होला नि उहाँलाई।
हजुर अभियसली। हजुर डक्टर। हजुर। तर सर अब देशै बेचिदिउँ न भनौँ भने कोही फटाहरूले होइन, अन्तिममा रोक्ने भनेको त सर्वोच्च र राष्ट्रपति होला नि त।
तपाईँ हो हो तपाईँले भन्नुभयो
सरकारी ठगहरूलाई के सबै उन्मुक्ति दिने त? यो प्रश्न हो मेरो। तपाईँ अलिकति कि बोल्नु डराउनुहुन्छ कि हर्कराज साम्पाङलाई मात्रै पेल्ने हो तपाईँ?
होइन, ठिक छ,
बालेन शाह सम्माननीय प्रधानमन्त्रीसँग चाहिँ के डराउनुहुन्छ कि के हो?
होइन, देशै बेच्छु भनेर आयो भने न्यायाधीशले बचाउँदैन। म आइज भनिदिन्छु, देशै बेच्छु भन्यो भने तपाईँको हामी छौँ, सुदन किराँती हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ, तपाईँ हामी छौँ, देश बेच्न कसैले पनि पाउँदैन।
सहकारी ठगहरू सबैलाई सफाइ दिने हो त?
होइन, यो विषयमा चाहिँ तपाईँको अहिले पनि मैले भने नि अलिकति अनभिज्ञ छु, किन भन्दा सरकारले गरेको निर्णयलाई मैले अध्ययन बिना अध्ययन तपाईँलाई चाहिँ एउटा जवाफ दिँदाखेरि तपाईँको जतिको जिम्मेवारी मिडियालाई पनि भार पर्न सक्छ क्या।
तपाईँ धेरै भनौँ न क्षेत्रमा आबद्ध हुनुहुन्छ, सङ्घ संस्थामा धेरै भनौँ न संस्था अध्यक्ष भइसक्नु भएको व्यक्ति हो तपाईँ, अभियन्ता पनि हो, प्रखर हो, तपाईँ पनि राजनीति गर्नुहुन्छ। तर अहिले पछि तपाईँ राजनीति गर्दाखेरि मेरो विचारमा कि त राजसभामा जानुहुन्छ कि त श्रम संस्कृति पार्टीमा। त्यो राजनीतिमा तपाईँलाई दबाब नहुने तरिकाले तपाईँ अहिले आम जनता भएर बोलिदिनु न, सहकारी ठगहरूको मुद्दा दर्ता हुनुपर्छ कि फिर्ता हुनुपर्छ भन्ने प्रश्न हो क्या मेरो।
होइन, यो त दर्ता छ नि तपाईँको, यो त धेरै वर्ष अगाडिदेखि चाहिँ अदालतमा दर्ता होइन, प्रमाण आइसकेको छैन। प्रमाण आइसकेपछि यो विषयमा पनि हामी खोज अनुसन्धान गरेर हामी यो विषयमा बोलौँला भन्ने हो।
जिल्ला अदालतले जस्तो फेरि अब सर्वोच्चले पनि त्यसरी नै फिर्ता गरिदियो भने त सफाइ पायो होइन र के के हो सर?
फेरि जान्छ उच्च अदालत पाटनमा जान्छ, त्यसपछि फेरि सर्वोच्चमा जान्छ, हेरफेर हुन्छ यो मुद्दाको।
जिल्ला अदालतले त फिर्ता गरिसक्यो त, यही प्रश्न मैले तपाईँलाई दोहोऱ्याइराखेको छु।
हो, यो विषयमा मैले तपाईँलाई पनि पत्रकारज्यू अहिले बिना आधारको बिना तथ्य मैले तपाईँको जस्तो जिम्मेवारी मिडियालाई मैले चाहिँ उत्तर दिँदाखेरि भोलि तपाईँकै मिडियाको पनि एउटा चाहिँ हामीले शिरतुक राख्नुपर्ने हुन्छ।
तपाईँ सरकारसँग डराउनु भयो, प्रतिपक्षलाई म चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ होइन जे पनि, यही देखियो त।
होइन, मैले त्यसरी बोलेको छुइनँ, यथार्थ बोल्नुपर्छ मैले।
हर्कराज साम्पाङ माननीयज्यूलाई तपाईँले वडा अध्यक्ष बन्नुसम्म पनि नभएको हैसियत भएको भन्ने व्यक्ति, अब यो सहकारी ठगको बारेमा तपाईँले अब यो मुद्दा फिर्ता भएकोमा बोल्नु नसक्नु भनेपछि त तपाईँले पनि त सानोलाई म चाहिँ हेप्नु हुँदो रहेछ, कमजोरलाई म चाहिँ।
होइन, हर्क साम्पाङलाई सुन्नु न, माननीय हर्क साम्पाङलाई सानो हामीले कहिले पनि भनेका छैनौँ।
आम जनताहरूले यही बुझ्छ नि हो त।
पहिला कुरा त तपाईँको प्रश्न फिर्ता लिनुहोस्।
प्रश्न त किन फिर्ता लिनु, म गर्दै गर्दै मेरो प्रश्न गरेपछि म फिर्तै लिँदिनँ।
माननीय हर्क साम्पाङलाई हामीले सानो सोचेको छैनौँ।
वडा अध्यक्ष हैसियत पनि बन्ने थिएन उहाँको भनेर बोल्नु भएको छ तपाईँले, त्यो के अहिले बनाएको भिडियो सर?
होइन होइन, पहिला त होइन, त्यो मैले बोलेको कुरा हो, मैले बोलेको मैले स्वीकार्छु, म माफ माग्दिनँ।
त्यो तपाईँले माफ माग्नुहुन्छ कि माग्नुहुन्न? अब
किन भन्दा राजनीतिमा आग्रह पूर्वाग्रह हुँदैन, भोलि राजनीतिमा एउटै ट्र्याकमा पनि हिँड्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा म माफ माग्दिनँ। किन भन्दाखेरि उहाँले पनि मलाई धरानमा चाहिँ तिमीले फोटो खिच्नुभयो, तपाईँले बोलाएकोमा चाहिँ आउनुपर्छ र मैले बोलाएकोमा आउनुहोस् भन्दाखेरि उहाँले मलाई माफी माग्छु भनेर बोलाएपछि माफी माग्नु भएन नि त।
हजुर, तपाईँले चाहिँ मेरो प्रश्नमाथि कहाँ त्रुटि देख्नुभयो र मैले फिर्ता लिनु भन्नु?
होइन, तपाईँले
प्रधानमन्त्री बन्नुको लागि 138 सिट हुनुपर्छ। म त संविधान पनि पढेको पत्रकार हो नि।
होइन, म मान्छु, तपाईँलाई सम्मान गर्छु।
उहाँहरूको अहिले 60 सिट छ, अर्को जोडी 100 सिट होला, 50 सिट होला, त आफ्नो ठाउँमा छ। तर मैले हर्कराज साम्पाङ वडा अध्यक्ष नै हुँदैन, नहुने भएको हैसियत भएको भन्ने व्यक्ति तपाईँले जस्तो भन्दै त हिँडेको छुइनँ नि सर।
हो, तपाईँको प्रश्न एकदम तपाईँको होइन, तपाईँको प्रश्न एकदम गम्भीर छ।
तपाईँ सहकारी ठगहरूको किताबमा भिन्नु भएन आजदेखि।
सहकारीको विषयवस्तुलाई मैले अध्ययन गरेको छुइनँ, त्यसलाई गम्भीर तरिकाले अध्ययन गरेर साँच प्रमाण के छ त ती कुराहरूलाई पनि हामीले एकचोटि अध्ययन गर्नुपर्दछ। मैले हर्क साम्पाङज्यूलाई चाहिँ, माननीय हर्क साम्पाङज्यूलाई चाहिँ अध्यक्षको हैसियतमा रहेर काम गर्न सक्छ भन्नुको कारण उहाँमा चाहिँ के थियो भन्दाखेरि तपाईँको जति पनि समाजमा भएको घटनाहरूलाई राम्रोसँगले नजिकबाट निहाल्न सक्ने क्षमता थियो।
हजुर सर, तपाईँ जस्तो विज्ञले बोल्दा अलिकति विचार गर्नुपर्छ नि। धरान उपमहानगरपालिकाको चर्चित मेयर भएको व्यक्ति कसरी वडा अध्यक्षमा चुनाव लड्ने फेरि?
होइन, अहिले लड्ने भन्दा अहिले त लडेर जितेर आइसक्नुभयो।
तपाईँले त वडा अध्यक्ष हुने हैसियत थिएन हर्कराज साम्पाङको भनेर बोल्नु भएको छ नि।
होइन, त्योभन्दा पहिला मैले के भनेको भन्दा यो जुन मेयर उठ्नुभन्दा अगाडिको कुरा चाहिँ मैले जोड्दै हजुरलाई। अहिले त उहाँ प्रधानमन्त्रीको लाइनमा छ नि, हामीले नै प्रधानमन्त्री बनाउनको लागि हिँडेको हो नि त,
जेनजी आन्दोलनमा त भइ पनि सकेको झन्झनै, अब बालेन शाहसँग केही मिलेन उहाँहरूको।
भइसकेको। अहिले अझै पनि म के भन्छु भन्दाखेरि केही कुराहरूलाई चाहिँ हाम्रो आलोचना खबरदारीलाई चाहिँ गम्भीर हर्क साम्पाङ, माननीय हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनको लागि म पनि अगाडि बढ्छु, तयार हुन्छु।
हजुर, तपाईँ पनि तयार हुनुहुन्छ?
किनभने राजनीतिमा आग्रह पूर्वाग्रह हुँदैन। मलाई फेरि माया त माया छ नि, बोल्नु त बोल्छु म, मलाई माया नभएको होइन।
हजुर हजुर हजुर
माया नभएको भएदेखि तपाईँको चाहिँ उहाँको उपाध्यक्षलाई जिल्लाबाट चुनाव अगाडि झिक्नु, पार्टीको चाहिँ यहाँ तपाईँको हामीले अभियान सुरु गरेको त सुरुमा त हामी 8-10 जनाले चाहिँ उहाँको अभियानलाई साथ गरेर कुनै बिना शर्त अभियानमा जोडिया हो नि त होइन।
हजुर
विभिन्न ठाउँमा हामी चाहिँ तपाईँको श्रममा गइयो होइन, विभिन्न ठाउँमा रहेर वृक्षारोपण गरियो, आर्थिक नैतिक सामाजिक विभिन्न कुराहरू गरेको र उहाँलाई धेरै मैले गरेको पनि उहाँलाई चाहिँ यो थाहा छ मैले गरेको क्रियाकलापहरू।
हजुर हजुर हजुर
किनभने चुनाव अगाडि जसरी उहाँले मलाई भन्नुहुन्थ्यो भोट माग्नु न, भोट माग्नु न, विश्वासको पात्र हो वास्तवमा भन्यो भने, तर बिचमा धरानमा मलाई त्यो मिसबिहेभ गरेको कुराले मलाई मेन्टली टर्चर पुगेको हो।
तर सर हजुर, तपाईँ व्यक्तिगत कुरामा पनि त्यसो भए दुश्मनी लिनुहुन्छ, तपाईँबाट त्यही सिक्यो होइन हामीले पाठ।
व्यक्तिगत कुरा होइन यो, तपाईँको सार्वजनिक ठाउँमा गरिसकेपछि यो व्यक्तिगत कुरा हुन आउँदैन।
तपाईँ त जनता हो नि त, जनतालाई त अब त्यो साथीभाइमा त मिसअन्डरस्ट्यान्डिङ हुन्छ अनि अब मिडियाहरूलाई नै दबाब दिएको भए हो, मिडिया पो देशको चौथो अङ्ग हो त सर।
हो, अब त हो देशको चौधो ठिक छ, म सम्मान गर्छु। सम्पूर्ण नेपालको अहिले लगभग लगभग 9000 मिडिया कम्पनी होला, उहाँहरूलाई सबैलाई सल्युट गर्छु।
हजुर।
मेरो भनाइ के भन्दाखेरि जसरी एउटा मिडियामा हाल्नुभयो उहाँले, मैले फोन गरेर पनि भने हजुर यस्तो मिडियामा चाहिँ हाम्रो भिडियो भाइरल गरेछ हटाउनु पर्यो भन्दाखेरि उहाँले के भन्नुभयो, हट्याउनु पर्दैन, हाम्रै मिडिया हो, कारबाही गर्छु भन्दा नगर्नु, राम्रो मान्छे हो भनेर भन्नु।
ए
सुन्नु होला अध्यक्षज्यू, तपाईँले भन्नुभएको रेकर्ड पनि छ फेरि मसँग।
कुन मिडिया हो सर त्यो खास?
यो पूर्व के भन्ने थियो क्या एउटा तपाईँको पूर्व के भन्ने छ मिडियाको नाम चाहिँ मैले स्क्रिनसट गरेर राखेको छु।
हस्, अब
त्यसो भएको कारणले गर्दाखेरि यो एउटा व्यक्तिमा मात्रै जाँदैन, म व्यक्ति होइन, तपाईँहरूले जसरी व्यक्ति बुझ्नुहुन्छ व्यक्ति होइन म।
हजुर सर, अब म तपाईँलाई अहिले सरकारतिर जोड्न चाहन्छु। अहिले सहकारी पीडितहरूको पैसा चाहिँ फिर्ता गर्दैछ यो सरकारले।
ए
अर्थमन्त्री भनौँ न होइन, सनिम वाग्ले सरले के भनिसक्नुभयो भने 25 करोड उहाँले छुट्याइसक्नु भएको छ राज्यकै प्रोपर्टीबाट, फेरि पनि चाहेको खण्डमा म 25 करोड छुट्याउँछु भन्दै हुनुहुन्छ। कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब यो चाहिँ यस्तो छ, किन भन्दाखेरि जनताको पैसा हो, फिर्ता दिनुपर्छ, सरकारले जिम्मेवारी भएर फिर्ता दिनुपर्छ।
हजुर हजुर हजुर
तर विकासको नाममा छुटेको आर्थिक चाहिँ तपाईँको सहकारी जसले पीडित, सहकारी जसले ठगेर पीडित बनाएको छ ती ठगलाई नै समातेर तिराउनुपर्छ।
हजुर। सर, यो वास्तवमा भन्नुपर्दा सहकारी सञ्चालकहरू एकदमै धनाढ्य हुनुहुन्थ्यो, उहाँहरूको भनौँ न होइन घर जग्गाबाटै असुल्दा राम्रो हुन्थ्यो होला नि, कि कस्तो लाग्छ तपाईँलाई?
होइन, सरकारले त छानबिन गरेर तपाईँको त्यसरी चाहिँ ठगी गरेको छ भने भ्रष्टाचारको चाहिँ कानुन दण्ड चलाएर त्यो फिर्ता गरेर पीडितको पैसा सरकारले फिर्ता गराउनुपर्छ।
तपाईँले एउटा इक्जाम्पल, तपाईँले 1 करोड पैसा होइन ब्याङ्कबाट झिक्नुभयो भने तपाईँको ब्याङ्कले लिलाम गरिदिन्छ, तर सहकारी सञ्चालकहरू चाहिँ अब सत्ता पावर भएरै हो, उहाँहरूको चाहिँ घरहरू कहिले लिलाम गर्दैन सरकारले।
यो अब तपाईँको उनीहरूको चलखेल थियो, योभन्दा अगाडि चाहिँ विभिन्न पार्टी थियो, तर यो सरकारले पनि त्यसो गर्यो भने सडक सदन तातिन्छ फेरि पनि।
हजुर। एक थरीले सामाजिक सञ्जालमा के भन्दै हुनुहुन्छ भने त्यो राज्य कोषको पैसा दिनुभन्दा पनि सहकारी सञ्चालकहरूको घरहरू नै लिलाम गरेर दिँदा पनि हुन्छ भन्ने पनि एक थरी छ क्या।
हो हो, त्यो ठिक हो नि। तपाईँको सहकारीले ठगेर उसले जोडिएको चल अचल सम्पत्तिहरू सरकारले कब्जा लिएर त्यो सहकारी पीडितहरूलाई त्यहाँबाट नै दिनुपर्छ भन्ने कुरा हो। जसरी सरकारले अहिले विकासी बजेट छुट्याइएको छ, त्यही विकासी बजेटबाट चाहिँ सहकारी पीडितलाई दिनुपर्छ भन्दाखेरि जनमानसमा एउटा चाहिँ तपाईँको आतङ्क मचिन सक्छ क्या।
हजुर सर, अब म अलिकति फेरि बालेन सरकारतिर जोड्न चाहन्छु। अहिले चर्चा परिचर्चा सायद बालेन प्रधानमन्त्री भएरै होला है, विदेश समेत धेरै चर्चा परिचर्चा भएको त।
एकदमै
अमेरिकामा एकजना नेपाली व्यक्ति जो त्यहाँ भिसा थप्नुको लागि जानुभएको थियो अरे, फेरि अमेरिकै बस्नुको लागि त्यहाँको वकिलले भनिदिनु भयो अरे, तिम्रो देशमा बालेन शाह जस्तो देशभक्ति प्रधानमन्त्री भइसक्यो, अब नेपालै जाऊ भनेर भिसै थप्दैन अरे क्या। यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो एक विषय गम्भीर कुरो पनि हो। किन भन्दाखेरि यहाँ दुईवटा कुरा छ।
हजुर, देश बन्ने।
एउटा कुरा आशा कुरा पनि भयो होइन, जिम्मेवारीको कुरा पनि भयो।
हजुर हजुर
यो समाचार बाहिरिँदै गर्दाखेरि सामान्य प्रधानमन्त्री अथवा सरकारमा रहेका व्यक्तिहरूले बुझ्नु पर्यो, अब विदेशबाट रिमिटेन्स घट्दैछ है भनेर बुझ्नुपर्छ एउटा कुरा।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ हामीलाई पनि त्यत्तिकै शक्तिशाली मान्दो रहेछ अन्तर्राष्ट्रिय शक्तिहरूले भनेर त्यो पनि ध्यान दिनु पर्यो। त्यसो भएको कारणले गर्दाखेरि अहिले जति पनि बेरोजगारी युवाहरू छ उहाँहरूलाई चाहिँ व्यवस्थापन, रोजगार व्यवस्थापन गर्नु पर्यो, तत्कालै रोजगार व्यवस्थापन गर्नु पर्यो।
हजुर हजुर
अर्को कुरा चाहिँ तपाईँको अहिले जति पनि विदेशमा छन् नि उहाँहरू पनि नेपाल आउनु पर्यो।
हजुर। के छ त तपाईँको सल्लाह सुझाव यो बालेन सरकारलाई?
अब मैले त सल्लाह सरकारलाई दिने जति पनि दिइसकेको छु।
हजुर
अहिले जति उहाँहरूले चाहिँ जनतामा जसरी जनतालाई त उहाँहरूले 100 दिनको चाहिँ म्यान्डेट दिएर आउनु भएको छ नि, ती पुरा गर्छ कि गर्दैन, गर्दैन भने यो बोल्ने आवाजहरू सडक सदनसम्म बोल्ने, मिडियामा बोल्ने छँदैछ, तर 100 दिन चाहिँ म मौन रहन्छु।
हजुर हजुर हजुर। अलिकति म अस्ति भनौँ न सदन चल्दै गर्दाखेरि अर्थमन्त्रीज्यूले भनेको एउटा शब्द तपाईँलाई प्रश्न गर्न चाहन्छु। उहाँले प्रतिपक्षलाई के भन्नुभयो भने तपाईँहरूको दम्ब हैसियत छ भने तपाईँहरूले भनेअनुसार सदन चल्ने हो भने चाहिँ 5 वर्ष पछाडि चुनावबाट यति नै सिट लिएर तपाईँहरूकै इच्छाले चलाउनुहोस् भन्नुभयो। यस विषयलाई चाहिँ कस्तो लाग्यो, कसरी हेर्नुभयो? प्रतिपक्षीहरूको अनुहार निराशा छाइरहेको थियो।
यो एक किसिमको तपाईँको थ्रेट पनि हो। किन भन्दाखेरि अन्य पार्टीका सांसदहरूले जसरी संसदमा चाहिँ विभिन्न किसिमले आफ्ना आलोचना खबरदारीहरू गरिरहेका थिए, ती कुराले सरकारलाई पनि अब नयाँ सरकार हो, अहिले सबै चाहिँ भनौँ न माननीयहरू अथवा मन्त्रीहरू अलिकति यङ एनर्जेटिक छ, क्विकली डिसिजन लिनु सक्छ, पहिलाको जस्तो छैन नि त।
हजुर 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 हजुर।
त्यसो भएको कारणले यो परिवर्तनशील हो, परिवर्तनशीलमा यस्ता घटनाहरू आउँदै गर्छ, तर सम्मानयोग्य नै मान्छु म।
सर अब अलिकति म राजसभातिर जोड्न चाहन्छु है। जब जिल्ला अदालतले रवि छवि भनौँ न रवि दाई लगायत छविहरूको चाहिँ यो सहकारीको मुद्दा फिर्ता लियो, अहिले एक थरी सामाजिक सञ्जालमा एक थरी पत्रकारहरू पनि कित्ता कित्तामा हुँदो रहेछ। अब चाहिँ रविको बाटो प्रधानमन्त्री बन्ने बाटो खुलो भन्छ, तर हिजो चुनाव अगाडि मधेसीको छोरा बालेन शाहलाई चाहिँ हामी प्रधानमन्त्री बनाउँछौँ भनेर उहाँहरूले बकाइदाको साथ सिग्नेचर गरेर अगाडि बढ्नु भएको छ। के रवि प्रधानमन्त्री बन्ने सम्भावना छ त? यो पनि दुई तिहाईको सरकार फेरि ढल्ने हो त सर? यो त दुःखद खबर हो।
होइन, यस्तो छ, किन भन्दाखेरि नेपालको पत्रकारहरू के छ भन्दाखेरि पहिला नेपाल कसरी बिग्रियो भन्दाखेरि थोरै पत्रकार साथीहरूको हात पनि छ है।
धेरै जसो हजुर हजुर अभियसली अभियसली हजुर
त्यसो भएको कारणले अझै पनि म पत्रकार साथीहरूलाई मेरो निवेदन छ, तपाईँहरू पार्टीको समाचार बोकेर नहिँड्नुहोस्, देश र जनताको समाचार बोक्नुहोस्, खोज्नुहोस्।
हजुर हजुर
अब जसरी रवि लामिछाने प्रधानमन्त्री बन्छ बन्दैन भन्ने कुरामा टिका टिप्पणीमा अहिले जनताको बहुमत चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्ने चाहिँ आम नेपाली जनताको एउटा चाहिँ दृष्टिकोण होइन, नजिक चाहिँ बालेन शाह नै हो।
हजुर हजुर हजुर
यदि साथीहरूले बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि होइन रवि लामिछाने हुनुपर्छ भनेर अथवा पार्टी फुटाउनु खोजेको हो या त देशमा अशान्ति मचाउनु खोजेको हो, ती साथीहरू नै जिम्मेवारी हुनुपर्छ।
हजुर
होइन भने त प्रधानमन्त्रीले गरेको अहिलेसम्म गरेको राष्ट्रिय र जनताको हितमा गरेको कामहरू तपाईँलाई चित्त बुझेन भनेदेखि तपाईँको आवाज खुल्ला छ, मिडिया छ, तपाईँले आफ्नो फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, लेख्नुहोस्, सभ्य रूपमा लेख्नुहोस्।
हजुर हजुर हजुर।
तर अहिले नै चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन शाह हुँदै गर्दाखेरि होइन यसलाई फुटाएर जुटाएर चाहिँ रवि लामिछानेज्यूलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दाखेरि त्यसले देशलाई फेरि पनि द्वन्द्वतिर लान्छ। यो चाहिँ हामीले गम्भीर तरिकाले बुझ्नुपर्दछ।
फेरि एक थरी भनौँ न विश्लेषकहरूले भन्नुहुन्छ अब 2.5 वर्ष त यो सरकार बालेन शाहको दम्बमा यत्तिकै 100को स्पिडमा तीव्र गतिमा जाने हो, 2 वर्षपछि चाहिँ 2.5 वर्षपछि चाहिँ सोलोमा जान्छ भन्ने भन्नुभयो त यो त रवि आउने सम्भावनै हो नि होइन?
होइन, त्यसरी ठ्याक्कै नलिउँ। तपाईँलाई अघि मैले पनि निवेदन गरेँ, 100 दिनको जुन एउटा ऊ देखाछन्, प्रपोजल दिएका छन् जनतालाई, ती कुरालाई हामीले मध्यनजर गरौँ।
हजुर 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 हजुर।
100 दिन पछाडि सरकारलाई हामीले सोध्ने प्रश्न पनि भारी पुग्छ। त्यो अवस्थामा हामीले यो विषयमा बोल्नु एकदमै सही होला, उचित होला।
सर यहीँ अर्को प्रश्न जोड्न चाहन्छु। हिजो 10 वर्ष जनयुद्ध गरेर आउँदा त माओवादीले मधेसमा यत्रो तहल्का मचाएको थिएन, मधेसका नेताहरूले कति च्याखे थाप्थ्यो होइन, जुनै सरकार हुँदा पनि एउटा केही न केही मन्त्री पाइहाल्थ्यो। तर अहिले त बालेन शाहले जब गएर भाषण गर्नुभयो नि जनकपुरमा, मधेसीकै छोरा भए पनि नराम्रोलाई भोट नदिनु भन्नु दम्ब त अरू नेताले त गरेको थिएन नि होइन?
एकदमै सत्य कुरा हो।
यो कस्तो लाग्छ तपाईँलाई, बालेन र रविको दुइटैको क्रेजले गर्दा हो कि बालेन शाहले गर्दा यति धेरै आएको? यो त नसोचेको भन्थ्यो नि त, विज्ञहरूले भन्थ्यो कि यो नेपालको संविधानै फेलर छ, कहिले पनि 138 सिट पुग्दैन भन्थ्यो, तर यो जोड त 182 पुग्यो। यो क्रेज चाहिँ खास बालेनलाई पनि दिन्छ नि एक थरीले श्रेय।
होइन, श्रेय दुइटैमा जान्छ, तर विशेष गरी जनताको चाहिँ एउटा ध्यान आकर्षण चाहिँ बालेन शाहज्यूले तान्नुभएको हो।
हजुर हजुर हजुर
सम्माननीय प्रधानमन्त्री बालेन शाहको जुन आफ्नो एउटा शैली छ, डिसिप्लिन छ, ती कुराले गर्दा पनि जुन मौनता छ, ती कुराले गर्दा पनि सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई नेपाली आम जनता देश विदेशबाट अथवा अन्तर्राष्ट्रिय शक्तिहरूले पनि तपाईँको मध्यनजर गरेको प्रधानमन्त्रीको लागि।
हजुर। सर यहाँ फेरि प्रश्न जोड्न चाहन्छु, राजसभाभित्रका केही अहिले सांसदहरू, म नाम त भन्दिनँ, उहाँ माननीयज्यूहरूले के भन्नु थाल्नुभयो भने यो सरकार भनेको चाहिँ काठमाडौँ महानगरपालिकाको टिमले चलाइरहेको छ भन्छ। भनेपछि त पावर त बालेन शाह त शक्तिशाली रहेछ। कसरी हेर्नु भएको छ यस विषयलाई तपाईँले?
हो, एकदमै तपाईँको प्रश्न एकदमै महत्त्वपूर्ण छ। सम्माननीय प्रधानमन्त्री साँच्चीकै शक्तिशाली हुनुहुन्छ, यसमा कुनै दुई मत छैन।
हजुर
किन भन्दाखेरि उहाँको इतिहास र उहाँलाई अनुसन्धान जसले गरेको छ ती व्यक्तिहरूले मात्रै केही बुझेका होलान्।
हजुर
सम्माननीय प्रधानमन्त्रीको योजना, सम्माननीय प्रधानमन्त्रीको जनता र राष्ट्रिय प्रतिको उत्तरदायित्व उहाँलाई नै थाहा होला।
हजुर।
त्यसो भएको कारणले उहाँ शक्तिशाली नै हुनुहुन्छ।
देश सानो होस् ठुलो होस्, त्यो देश भनेको देश हो, प्रधानमन्त्री कुर्सी भनेको सानो देशको पनि एउटै हो, ठुलो देशको पनि एउटा। तर ठुलो देशले केही पेल्ने सम्भावना त विश्वमै चलिआएको चलनै हो।
तर अहिलेको बालेन शाह प्रधानमन्त्रीले इन्डियालाई सम्म यति भनिदिनु भएछ कि म फोटो खिच्नुको लागि मात्रै चाहिँ आउँदिनँ इन्डिया भनिदिनु भएछ। अब केही समयपछि रासपाको सभापति रवि लामिछानेज्यूले चाहिँ इन्डिया भ्रमण गर्दै हुनुहुन्छ अरे रवि दाईले। यस विषयलाई कसरी हेर्दै हुनुहुन्छ? धेरैले त यो सरकार हलचल हुन्छ भन्दैछ फेरि।
होइन, अब यो त्यति सजिलो पनि नहोला, किन भन्दाखेरि यो जनताले बनाएको सरकार हो।
हजुर।
जसरी पहिलाको जस्तो अहिले सरकारमा पहिलाको जस्तो चाहिँ सरकार चलिरहेको अवस्था छैन।
हजुर।
पहिला जसरी इन्डिया अथवा कुनै पक्षकोले चाहिँ सरकारबाट चलाउँथ्यो, तर त्यो नभएको कारणले गर्दाखेरि अहिले जनता र राष्ट्रियको शक्तिमा बनेको सम्माननीय प्रधानमन्त्री बालेन शाह त्यति कमजोर हामीले नसोचौँ, उहाँमा पूर्ण विश्वास छ।
हजुर। हजुर।
अन्तिमसम्म यो टुङ्गो लाउँ कि हामीले देश विकास र जनताको यहाँ जुन समस्याहरूको निकास नभइन्जेलसम्म चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन शाह नै रहनुपर्छ भन्ने जनताको माग छ पूर्वदेखि पश्चिमसम्म।
हजुर। जनताको माग पनि छ। जाँदा जाँदै अन्तिममा तपाईँ रासपाको बालेन किताको भन्ने त प्रमाण भयो नि, अलिक त टिका टिप्पणी त बालेनतिरै गयो नि होइन तपाईँको पनि?
होइन, यस्तो हामी सत्य तथ्य आजसम्म चाहिँ तपाईँको पहिला काङ्ग्रेस एमाले वाक्क दिक्क बनाएको व्यक्ति अहिले जसरी सरकार सामान्य बालेन शाह आउँदै गर्दाखेरि सुशासन र शान्तिका पक्ष र केही निर्णायक कामहरू भएको छ।
हजुर। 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 हजुर।
त्यसो भएको कारणले हामी नेपाली आम नागरिक हो, हामीले जसले राम्रो काम गरिरहेको छ देशको लागि उसको लागि सत्य तथ्य बोल्न र काँध थाप्न तयार हुनुपर्छ।
हजुर।
भोलि सामान्य बालेन शाह पछाडि माननीय हर्क साम्पाङ नै प्रधानमन्त्री भएर आउँछ भने पनि हामी यही काम गर्नु, यसरी नै काम गर्नुहुन्छ, जनताको काम गर्नुहुन्छ भने तपाईँको लागि पनि साथ समर्थन मात्रै काँधै दिन्छु।
हजुर। हजुर। साथ सहयोग रहन्छ। सर, पुरानो पार्टीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? हिजो उहाँहरू सत्तामा हुँदाखेरि बिरामी भएर करोडौँ करोडौँ लगेका सम्पत्तिहरू पूर्व प्रधानमन्त्रीहरूले फिर्ता गर्न थालिसक्यो। सायद बालेन शाहले के कालो जेलको कठौडीभित्रै लान्छ भनेर हो?
हो, जादुको छडी छ। के छ भन्दाखेरि पहिलो पुरानो पार्टीहरूमा सिन्डिकेट थियो, एमाले काङ्ग्रेसमा तपाईँको नस्ल हेरिन्थ्यो, यो सत्य कुरो हो।
हजुर। हजुर।
किन भन्दाखेरि त्यहाँ हाम्रो नसलको व्यक्तिहरू नभएको होइन, तर त्यो नसलको व्यक्तिलाई कुन पदमा लगेर राख्ने भन्ने कुरा एउटा थियो।
हजुर। तपाईँ जस्तो युवाले अलिकति जातीयता कुरा गर्दाखेरि भड्किँदैन समाज?
होइन, गएको कुरा हो, किनभने गएको कुरा पहिला पार्टीमा त तपाईँ एमाले काङ्ग्रेसमा त थियो त, त्यो देखेको हो त, म त भोगेर आएको।
हजुर। कतिले त बालेन शाहलाई प्रधानमन्त्री नै मान्दैन रहेछ नि त। फेरि यो अलिकति नेपालमा चाहिँ जातीय राजनीति पनि हेर्दो रहेछ होइन सर?
जातीय राजनीतिक हेर्दाखेरि देश फेरि पनि तपाईँको चाहिँ अलि अराजकतिर जान्छ, गतिविधितिर जान्छ। हामीले अहिले भनेको जाति धर्म पार्टीभन्दा पनि देश र जनतालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नु नै नेपालीहरूको चाहिँ एउटा चाहिँ भलो रहन्छ र हाम्रा आउँदै गरेको नयाँ पिँढीहरूको लागि पनि एउटा चाहिँ देशको विकासको नक्सा कोर्न सकिन्छ।
हजुर। सर, अब जाँदा जाँदा अन्तिममा माननीय हर्कराज साम्पाङज्यूलाई सल्लाह सुझाव प्रतिक्रिया, अनि तपाईँले त भनिहाल्नु भएको छ वडा अध्यक्ष बन्ने पनि हैसियत थिएन माननीयज्यू भन्नुभएको थियो, माफ माग्नुहुन्छ कि माग्नुहुन्न सम्पूर्ण दर्शक श्रोताहरूमाझ?
सम्पूर्ण श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष साथी माननीय हर्क साम्पाङज्यू, केही समय अगाडिदेखि एकअर्कामा मैले पनि तपाईँको आलोचना खबरदारी विरोध गरिरहेको हुन्छु।
हजुर।
यो आलोचना खबरदारी विरोधलाई चाहिँ तपाईँले एउटा अवसरको रूपमा सम्झिनुपर्छ। किन भन्दाखेरि म पनि एक जिम्मेवार नागरिक हो र तपाईँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जेनजी कालदेखि म पनि लागेको मान्छे हो, तर पर्दा पछाडि थिएँ।
हजुर। तपाईँले झकझगाउनु भएको आफ्नै सम्झेर?
हो, आफ्नै सम्झेर झकझकाएको। किन भन्दाखेरि
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।